सत्तारूढ नेपाल कम्युनिष्ट पार्टी नेकपाले सुरु गरेको 3 महिने विशेष अभियानमा शीर्ष नेताहरूबीच नै आरोप प्रत्यारोप चलेको छ। पार्टी एकताको भावना र संगठन सुदृढीकरणको लागि भन्दै नेकपाले चलाएको अभियानमा शीर्ष नेताहरू नै पक्ष विपक्षमा उभिएका हुन्। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्रै र बाहिरबाट सरकारको विपक्षमा षड्यन्त्र भइरहेको बताइरहेका छन्। ओलीले विशेष अभियानमा सम्बोधन गरेका प्राय बेलामा नाम नलिई सरकारलाई अस्थिर बनाउन सबै शक्ति लागि परेको दावी गरिरहेका छन्।
यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन् अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर।
त्यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहाल पनि जनतामा खुसी नपाएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। करिब 2/3 बहुमत सहितको सरकारको 2 वर्ष बढी समयसम्म पनि अपेक्षित काम गर्न नसकेकाले जनतामा निराशा छाइरहेको दाहालको दावी छ।
यो नयाँ संविधान बनेपछि, बलियो सरकार बनेपछि जसरी विकास होला, जनताले जसरी राहत पाउलान् भन ठानेको हो, सबै क्षेत्रमा तीव्र विकासको गति पैदा होला भनेको हो, त्यस्तो भएन कि भन्ने जनगुनासो सबभन्दा धेरै सुन्ने नेताभित्र म परेको छु।
तर ओली र दाहाल बाहेकका दोस्रो तहका नेताहरू भने शीर्ष नेतृत्व बीचको दन्त बजानलाई अस्वाभाविक भएको बताउँछन्। केन्द्रीय कमिटी बैठकको म्यान्डेट अनुसार पार्टी एकता र सुदृढीकरणमै पार्टी केन्द्रित हुनुपर्ने उनीहरूको भनाइ छ।
सबै जिल्लामा स्थानीय कमिटी बनिसक्यो, सबै जिल्लामा चाहिँ विभागहरू बनिसक्यो अनि पार्टी संरचना अब ज्येष्ठ कम्युनिस्ट भवन सल्लाहकार परिषद बनिसक्यो। हाम्रै प्रदेशमा पनि अब सबै विभागहरूको गठन प्रमुख उपप्रमुख भइसकेको छ। विभागले पूर्णता अब यही 14 गते सचिवालयको हाम्रो बैठक छ, त्यो बैठकबाट हामी पारित गर्दैछौँ, भूगोल विभाजन गर्दैछौँ।
नेकपाले फागुनभरि प्रदेश स्तरको अभियानका लागि तयारी बेला बैठक गर्ने र चैतदेखि तल्लो तहसम्म विशेष अभियान सञ्चालन गर्ने कार्यसूची बनाएको छ। यो अवधिमा पार्टी एकतापछि एकता पूर्वका दुवै पक्षबीच सुमधुरता ल्याई संगठनलाई एकताबद्ध बनाउने नेकपाले दावी गरेको छ। तर शीर्ष नेताहरूकै जुहारीले तल्लो तहका नेताहरूमा भने चिन्ता पनि थपेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।